नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले अध्यागमन विभागमा आवश्यक सुधार गर्न निर्देशन दिएका छन्। मंगलबार अध्यागमन विभागको निरीक्षणमा गएका गृहमन्त्री लामिछानेले विभागका अधिकारीहरूको ब्रिफिङ सुनेपछि अध्यागमनलाई सुधार गर्न निर्देशन दिएका हुन्। उनले अध्यागमन हेरेर देशको अवस्था कस्तो छ भन्ने कुरा विदेशीले थाहा पाउने भएकाले सुधार गर्न निर्देशन दिएका छन्। वैदेशिक रोजगारीमा जाने र नेपाल आउनेसँग भद्र व्यवहार गर्न आग्रह गर्दै उनले मुलुकको अर्थतन्त्रमा ठूलो योगदान दिने वैदेशिक रोजगारीमा जाने नेपालीलाई अध्यागमनले सहानुभूति सहितको व्यवहार गर्नुपर्ने बताए। नेपालको अध्यागमनलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसार प्रविधि मैत्री बनाउनु पर्नेमा जोड दिँदै उनले अध्यागमनमा खटिने जनशक्तिलाई पर्याप्त तालिमको व्यवस्था गर्नुपर्ने पनि धारणा राखे। गृहमन्त्री लामिछानेले दलीय आबद्धताका कारण कसैले संरक्षण गर्छ भनेर नसोच्न आग्रह गर्दै हिजोका घटनामा कसैलाई दोषारोपण गर्न नचाहने तर भविष्यमा त्यस्ता घटना र प्रवृत्ति दोहोरिनु नहुने पनि स्पष्ट पारे। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले नेपाली राजनीतिमा छट्टुहरू हावी हुन थालेको टिप्पणी गरेका छन्। मंगलबार काठमाडौँमा आयोजित नेपालको लोकतान्त्रिक आन्दोलन र नवीन्द्र राज जोशी वैषयिक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। राजसपा नेताहरूप्रति लक्षित गर्दै महामन्त्री थापाले मुलुकमा छुटपुटहरू राजनीतिमा आउने र लटरपटर पार्ने काम सुरु गरेको आरोप समेत लगाए। मुलुकलाई छट्टु भन्दा पनि गति र मती दुवै भएको नेताहरू जरुरी रहेको भन्दै महामन्त्री थापाले झोक्याउने खालको छट्टुहरू नेपाली राजनीतिले नचाहेको बताए। महामन्त्री थापाले कांग्रेसभित्र पनि मती बिग्रेका नेताहरू भएको भन्दै त्यसमा सुधार गरेर अगाडि बढ्नुपर्ने स्वीकार गरे। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले सत्तारूढ गठबन्धन आफै झगडा गरेर समाप्त हुने बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित नेपालको लोकतान्त्रिक आन्दोलन र नवीन्द्र राज जोशी विषय अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले सत्ता गठबन्धन स्थायी नहुने दावी गरे। सत्तारूढ गठबन्धन स्थायी नहुने भएकाले कांग्रेसलाई फेरि मुलुकले सत्तामा पुर्याउने जिकिर समेत गरेका छन्। उनले कांग्रेसका लागि सत्ता ठूलो नभएको भन्दै सत्तामा पुगेपछि देश र जनताको पक्षमा गर्ने कामको भने दृष्टिकोण बनाएर बस्नुपर्ने आवश्यकता औँल्याए। सांसद पौडेलले लोकतन्त्रमाथि देखिएका व्यथिति अन्त्य गर्ने कामको नेतृत्व मुलुकको समृद्धि यात्राको नेतृत्व नेपाली कांग्रेसले नै गर्ने समेत बताएका छन्। चीन भ्रमणमा रहेका उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले चिनिया विदेश मन्त्री वाङ यीसँग भेटवार्ता गरेका छन्। विदेश मन्त्री वाङ यीको निम्तोमा एक साता लामो भ्रमणमा सोमबार बिहान बेजिङ पुगेका श्रेष्ठले आज चिनिया विदेश मन्त्री वाङ यीसँग भेटवार्ता गरेका हुन्। विदेश मन्त्री वाङ यीसँगको भेटमा यसअघि नेपालसँग भएका सम्झौता कार्यान्वयनको समीक्षा र चीनको विकास परियोजना Belt and Road Initiative BRI परियोजना कार्यान्वयनको विषयमा छलफल हुने बताइएको छ। नेपालले सन् 2017 मेमा BRI परियोजनामा हस्ताक्षर गरेपछि 9वटा परियोजनामा काम गर्ने प्रस्तावमा छलफल गरे पनि हालसम्म कुनै परियोजना अगाडि बढेको छैन। बेजिङ स्थित नेपाल दूतावासका अनुसार छलफल यसअघि प्रधानमन्त्री पुष्पकमल दाहालको चीन भ्रमणका क्रममा भएका सम्झौताका मुद्दाहरूमा समेत छलफल भएको बताइएको छ। सत्ता गठबन्धनका दलहरू प्रदेश सरकार भागबण्डामा सहमति नजिक पुगेका छन्। एमाले कोशी, गण्डकी र कर्णाली, माओवादीले बागमती र लुम्बिनी, जसपाले मधेस तथा नागरिक उन्मुक्तिले सुदूरपश्चिमको मुख्यमन्त्री पाउने लगभग निश्चित भएको बताइएको छ। प्रधानमन्त्री तथा माओवादी अध्यक्ष पुष्पकमल दाहाल, एमाले अध्यक्ष केपी शर्मा ओली र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच भएको अनौपचारिक छलफलमा प्रदेशको भागबण्डा मंगलबारसम्म टुंग्याउने सहमति भएको हो। सोमबार माओवादीको बागमती प्रदेश केन्द्रीय सदस्यहरूको बैठकमा सहभागी भएका प्रधानमन्त्री दाहालले मंगलबार बेलुकासम्म प्रदेश सरकारको नेतृत्व टुंग्याइने जानकारी दिएका छन्। नेपालले जनता समाजवादी पार्टी जसपा नेपालले पार्टीको 5वटा मुख्य कार्यभार तय गरेको छ। पार्टीको आगामी राष्ट्रिय महाधिवेशनमा प्रस्तुत हुने पार्टीको नीति तथा कार्यक्रम मस्यौदा समितिको बैठकबाट पार्टीका मुख्य कार्यभार तय गरिएको हो। जसअनुसार जसपाले पार्टी एकीकरण, संयुक्त मोर्चा र कार्यगत एकतालाई मुख्य कार्यभार तय गरेको हो। यसैगरी सरकार, संसद र जनसङ्घर्षलाई पनि कार्यभार हुने गरी दस्तावेजको मस्यौदा तयार गर्न लागि छ, जसमा वैचारिक राजनैतिक काम, संगठनात्मक काम, प्रचारात्मक काम समेत कार्यभारको रूपमा समेटिएको छ। पार्टीका केन्द्रीय कार्यकारिणी समिति सदस्य राजेन्द्र प्रसाद श्रेष्ठ नेतृत्वको समितिले उक्त मस्यौदा तयार गर्ने जिम्मेवारी पाएको छ। ललितपुर महानगरपालिका 26 ढोलाहिटीको घटनामा संलग्न भएका आरोपीहरूलाई प्रहरीले सार्वजनिक गरेको छ। आइतबार राति होली खेलेर खाजा खान ढोलाहिटीको डी पोपिना खाजा घरमा पुगेर मदिरा सेवन गरेका युवाबीच चक्कु हानाहान हुँदा दुईजनाको हत्या भएको हो। जिल्ला प्रहरी परिसर ललितपुरले मंगलबार पत्रकार सम्मेलन गरी उक्त घटनामा संलग्न भएका मुख्य 4 आरोपीलाई सार्वजनिक गरेको हो। प्रहरीले पक्राउ परेका खाजाघर सञ्चालक खोटाङ साकेला गाउँपालिका 2 का विजय राई र सोही ठाउँका सुलभ राईका साथै भोजपुर ट्याम्के मयुङ 2 का विशाल हाङ मुकारुङ र काठमाडौँ गोकर्णेश्वरका छेङ बिहाङ राईलाई सार्वजनिक गरेको हो। सार्वजनिक गरिएका 4 जना र फरार भएका 1 जना सहित 5 जना विरुद्ध कर्तव्य ज्यान कसुरमा अनुसन्धान भइरहेको जिल्ला प्रहरी परिसर ललितपुरका प्रवक्ता एसपी नरेशराज सुवेदीले जानकारी दिए। प्रहरीका अनुसार पक्राउ परेका विजय राई यसअघि लागू औषध मुद्दामा दोषी ठहर भई 2 वर्ष जेल सजाय भोगेका व्यक्ति हुन्। घटनाको अनुसन्धानका लागि थप अरू 8 व्यक्तिहरूलाई पनि प्रहरीले नियन्त्रणमा लिएको जनाइएको छ। नेपाल विद्युत प्राधिकरणले विद्युत पूर्वाधार संरचना सुधार तथा विस्तारका परियोजनामा लगानी बढाउने एसियाली पूर्वाधार लगानी बैंक AIIB समक्ष आग्रह गरेको छ। AIIB सञ्चालक समितिका सदस्य RMP रथानायक नेतृत्वमा नेपाल भ्रमणमा रहेको बैंक सञ्चालक समितिका सदस्य सम्मिलित प्रतिनिधि मण्डलसँग सोमबार भएको भेटमा प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले विद्युत प्रसारण र वितरण मार्फत पूर्वाधारका सुधार तथा विस्तारमा सस्तो ब्याजदरमा लगानी बढाउन आग्रह गरेका हुन्। नेपालको ऊर्जा क्षेत्रको रूपरेखा तथा लगानी आवश्यकता सम्बन्धी जानकारी गराउँदै कार्यकारी निर्देशक घिसिङले पर्याय, भरपर्दो, गुणस्तरीय र सुरक्षित विद्युत आपूर्ति, छिमेकी देशहरूसँगको विद्युत व्यापार विस्तारका लागि उत्पादन, प्रसारण र वितरणतर्फका संरचना निर्माण गर्न ठूलो लगानी आवश्यक रहेको बताए। अनलाइनबाटै पटके इजाजत पत्र शुल्क तिर्न बागमती प्रदेश सरकारले अनलाइन मार्फत पटके अस्थायी बाटो इजाजत पत्र भुक्तानी प्रणाली सुरु गरेको छ। मंगलबार भक्तपुरको सल्लाघारी स्थित यातायात व्यवस्था सेवा कार्यालयमा एक कार्यक्रमबीच बागमती प्रदेश सरकारका श्रम, रोजगार तथा यातायात मन्त्री लक्ष्मण लम्सालले इजाजत पत्र भुक्तानी प्रणालीको शुभारम्भ गरेका हुन्। मन्त्री लम्सालले सेवाग्राहीलाई सुविधा दिन र राजस्व संकलनमा समेत तलमाथि नहोस् भन्ने उद्देश्यका साथ सेवा सुरुवात गरिएको बताए। उनले सेवा सुरुवात गरेर मन्त्रालयले एउटा महत्त्वपूर्ण काम गरेको उल्लेख गर्दै अरू धेरै सुधारको कामहरू बाँकी रहेको पनि बताएका छन्। अमेरिकी सरकारले चिनिया ह्याकरहरू विरुद्ध प्रतिबन्धको घोषणा गरेको छ। बाइडेन प्रशासनले धेरै चिनिया ह्याकरहरूलाई अमेरिकी कम्पनीहरू र सरकारी अधिकारीहरू विरुद्ध व्यापक ह्याक गरेको आरोपमा मुद्दा पनि चलाउने जनाएको छ। अमेरिकाको न्युयोर्क स्थित संघीय अदालतले 7 चिनिया नागरिकलाई दोषी ठहर गरेको छ। ती सबैलाई वर्षौंदेखि ह्याकिङ गरेको आरोप लगाइएको थियो। ह्याकरहरूले अमेरिकी लोकतान्त्रिक संस्थाहरूलाई निशाना बनाएको दावी गरिएको छ। ह्याकरहरूले अमेरिकाका केही महत्त्वपूर्ण पूर्वाधार क्षेत्रहरूलाई लक्षित गरेको भन्दै अमेरिकी ट्रेजरी डिपार्टमेन्टले ती दुई व्यक्ति विरुद्ध प्रतिबन्धको घोषणा गरेको हो। मुसलमानहरूको पवित्र महिना रमजानमा गाजामा युद्धविरामको माग गरेको छ। इजरायल हमास युद्धमा तत्काल र दिगो युद्धविरामलाई समर्थन गर्ने अमेरिकी प्रायोजनमा ल्याइएको प्रस्तावलाई रुस र चीनले शुक्रबार भेटो लगाएपछि पछिल्लो प्रस्तावमा मतदान भएको हो। सोमबार स्वीकृत भएको प्रस्तावले अमेरिका, इजिप्ट र कतारको मध्यस्थतामा शत्रुता रोक्न जारी वार्तामा चोट पुर्याउन सक्ने अमेरिकाले चेतावनी दिएको छ। सुरक्षा परिषदले गाजामा युद्धविराम तत्काल कार्यान्वयन गर्न माग गर्दै प्रस्ताव पारित पछि इजरायलले आफ्नो प्रतिनिधि मण्डलको प्रस्तावित अमेरिका भ्रमण रद्द गरेको छ। इजरायलका प्रधानमन्त्रीको कार्यालयले संयुक्त राष्ट्र सुरक्षा परिषद अमेरिकाको अडानमा परिवर्तन आएपछि बेन्जामिन नेतान्याहुले यो निर्णय गरेको जनाएको छ। उनले अमेरिकाको अडानमा परिवर्तन भए भ्रमण रद्द गर्ने धम्की दिएका थिए। यो प्रस्तावको मतदानमा अमेरिकाले भेटो प्रयोग नगरेको भन्दै इजरायल क्रोध बनेको हो। पाकिस्तानको बलुचिस्तान प्रान्तको तुरबतमा अतिवादीहरूले हमला गरेका छन्। हमला गरिएको स्थान इरानसँग सीमा जोडिएको क्षेत्र हो। मकरान डिभिजनका कमिश्नर सैद इमरानीले हमलाको पुष्टि गरेका छन्। सोमबार राति एयरपोर्ट नजिकै हमला भएको उनले बताए। 4 देखि 6 जना आक्रमणकारीले 3 स्थानबाट एयरपोर्टलाई निशाना बनाएको हमला गरेको इमरानीले जानकारी दिएका छन्। तर निशाना नौसेनाको एयरबेसमा पुग्न नसकेको बताइएको छ। आक्रमणकारीहरू सडक मार्ग भएर तुरबत एयरपोर्टमा प्रवेश गरेका थिए, तर सुरक्षा बलले उनीहरूको षड्यन्त्र विफल पारे र उनीहरूलाई अगाडि बढ्नबाट रोके। हमलाको जिम्मेवारी प्रतिबन्धित चरमपन्थी संगठन BLA को माजिद ब्रिगेडले लिएको छ। एक साताभित्र बलुचिस्तानमा यो चरमपन्थी संगठनले गरेको यो दोस्रो आक्रमण पनि हो। फिफा विश्वकप 2026 छनौटको दोस्रो चरण अन्तर्गत आज नेपाल र बहराइनबीच दोस्रो खेल हुँदैछ। खेल नेपाली समय अनुसार आज राति 12:45 बजे बहराइनको रिफा स्थित नेसनल स्टेडियममा सुरु हुनेछ। समूह एचमा रहेको यी दुई टोली एक सातामा दोस्रो पटक खेल्न लागेका हुन्। यसअघि बिहिबार भएको खेलमा नेपाल बहराइनसँग 5-0ले पराजित भएको थियो। दशरथ रङ्गशालामा होम म्याच खेल्नुपर्ने नेपालले मैदानको अवस्था खेल्न लायक नभएपछि पहिलो लेगको खेल बहराइनमै आएर खेलेको थियो। पहिलो खेलमा फराकिलो जित निकालेको बहराइन उच्च मनोबलमा छ। अगाडिको खेलको नतिजा भन्दा पनि आजको खेलमा केन्द्रित हुने दुवै टिमका प्रशिक्षकले बताएका छन्। क्रिकेटर आदिल अन्सारीले फिक्सिङको आरोपबाट उन्मुक्ति पाएका छन्। अभियोग दावी नपुग्ने भन्दै जिल्ला अदालत काठमाडौँले उनलाई सफाई दिएको हो। न्यायाधीश कमल प्रसाद पोखरेलको एकल इजलासले अन्सारी सहित 5 जनालाई निर्दोष ठहर गरेको छ। सफाई पाउनेमा महबुब आलम, नितेश शाह गुप्ता, नवीन कणेल र रवि माझी रहेका छन्। उनीहरू विरुद्ध गत वर्ष फागुन 5 गते मुद्दा दायर भएको थियो। नेपाल टी20 क्रिकेटमा स्पट फिक्सिङ गरेको आरोपमा अघिल्लो वर्षको माघमा अन्सारी, पूर्व क्रिकेटर महबुब आलम र नितेश गुप्ता पक्राउ परेका थिए। त्यसको 3 महिनापछि जनही 3 लाख धरोटीमा छुटेका थिए। 9 पुसदेखि 27 सम्म किर्तिपुर मैदानमा भएको नेपाल टी20 लिगमा उनीहरूले स्पट फिक्सिङ गरेको आरोप लागेको थियो। फिक्सरसँग रकम लिएर नो बल फ्याँकेको आरोप लागेपछि आदिलमाथि लागेको थियो। उनीहरूमाथि खेलमा मिलेमतो तथा अनियमितताको मुद्दा दायर भएको थियो। त्यसअघि आदिल राष्ट्रिय टोलीबाट खेल्दै आएका थिए। फैसलापछि आदिलले अदालतप्रति आभार व्यक्त गरेका छन्। नेपाली राष्ट्रिय क्रिकेट टोलीले आयरल्याण्ड वुल्भ्सलाई 71 रनले पराजित गर्दै टी20 सिरिज कब्जा गरेको छ। किर्तिपुरस्थित टियु मैदानमा भएको खेलमा नेपाललाई जित दिलाउन सोमपाल कामीले किफायती बलिङ गरे। सोमबार सम्पन्न पहिलो खेलमा नेपालले 6 विकेटको जित हासिल गरेको थियो। मंगलबार सम्पन्न दोस्रो खेलमा नेपालले आयरल्याण्डलाई 71 रनले पराजित गर्दै श्रृङ्खला 2-0ले क्लिन स्वीप गरेको हो। नेपालले दिएको 179 रनको लक्ष्य पछ्याएको आयरल्याण्डले 18.3 ओभरमा सबै विकेट गुमाउँदै 127 रन मात्रै बनायो। नेपालका कुशल मल्ल र सोमपाल कामीले 3-3 विकेट लिए। करण केसी, कुशल भुर्देल र विवेक कुमार यादवले 1-1 विकेट लिए। त्यसअघि किर्तिपुरस्थित त्रिवी क्रिकेट मैदानमा टस जितेर पहिला ब्याटिङ थालेको नेपालले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 198 रन बनाएको थियो। हवस् त ग्लोबल टप न्युज अहिलेलाई सकियो। ग्लोबल टप न्युज तपाई फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।